शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सबै परेशानीहरूबाट मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 9 गते बुधबार, तदनुसार 22 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबाको यादमा एकुरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो प्रसन्न रहनेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यादमा बस्ने विधि कुन हो र त्यसबाट के के लाभ हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यादमा बस्दा बुद्धिबाट सबै काम धन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही अर्थात् आत्मा सम्झ। देह र देहका सम्बन्धहरूको ठुलो जाल छ, त्यस जाललाई समाप्त गरेर देहाभिमानबाट परै बस, अर्थात् आफू मरेपछि दुनियाँ मर्यो, जीवन छँदै सबै थोक भुलेर एक बाबाको यादमा रहनु यो हो अशरीरी अवस्था। यसबाट आत्माको खिया उत्रिँदै जानेछ। गीत।
रात के राहे, रात के राहे थक मत जाना, सुबह की मंजिल दूर नहीं, दूर नहीं, थक मत जाना ओ राही थक मत जाना, रात के राहे।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको हरेक डाइरेक्सनमा चलेर आफ्नो उन्नति गर्नु छ। एक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। यादमा नै भोजन बनाउनु र खानु छ। नम्बर 2, आध्यात्मिक लाइट हाउस बनेर सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनु छ। बाबा समान कल्याणकारी अवश्य बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो श्रीमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ईश्वरीय शानमा स्थित रहेर हरेक कर्मलाई शानदार बनाउने सबै परेशानीहरूबाट मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा यही ईश्वरीय शानमा रहनु छ। म बापदादाको नूरे रत्न हुँ। मेरो नयन वा नजरमा कुनै पनि चिज समाहित हुन सक्दैन। यस शानमा रहेमा भिन्न भिन्न प्रकारका परेशानीहरू स्वतः समाप्त हुनेछन्। कुनै पनि प्रकारको कम्प्लेन रहन सक्दैन। जति जो आफ्नो उच्च स्थानमा स्थित रहन्छन् त्यति उनीहरूलाई पनि स्वतः मान प्राप्त हुन्छ र उनीहरूको हरेक कर्म शानदार हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ट्रस्टी त्यो हो जसले आफ्नो सबै थोक बाबालाई सुम्पिदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सबै परेशानीहरूबाट मुक्त आत्मा हुँ। म सबै परेशानीहरूबाट मुक्त आत्मा हुँ। ओम शान्ति।